गवाहीको जुन परमात्माले हाम्रो जीवनमा दिनुभएका अद्भुत अद्भुत चिन्ह चमत्कारका कामहरू हैन त, त्यही कामहरूद्वारा आज हामी उत्साहित भइराखेका छौँ, परमात्माको राज्यमा अघि बढिराखेका छौँ र परमात्मा अझ हाम्रो नजिक हुँदै गइराख्नु भएको छ। त ईश्वर हजुरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र गवाहीको लागि एकजना म्याम हजुर र एकजना सर हजुर आइदिनु हुन अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा एकजना म्याम हजुर र एकजना सर हजुर आइदिनु हुन अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
परमात्मा हजुर महान हुनुहुन्छ पिता। आज हजुरको महिमा शिक्षाको दिन पिता, सोमबारको दिन पिता, यस समय हजुरले हरेकको आत्मामा मन्दिर बनाएर सृष्टि गरिराख्नु भएको छ पिता। हजुरलाई लाखौँ लाख करोडौँ धन्यवाद मसीह येशूको नाममा। परमात्मा ईश्वर महान हुनुहुन्छ। हिजोको दिन त कता गयो गयो है, आज परमेश्वरले यति खुसी दिनुभएको छ, यति आनन्द दिनुभएको छ। यसको लागि नै परमात्मा हर पल हर समय हजुरलाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाममा। त परमेश्वरले नै हाम्रो सबैको भाग्यमा मिलाइदिनु भयो है। आज सत्य मार्ग देखाउनु भयो, अन्धकारलाई उज्यालो छाउनु भयो, रोएको आँसु पुछिदिनु भयो, हरेकको परिवार हरेकको सन्तानमा खुसी छाइदिनु भयो। हामी सबैको अग्रज अगुवा हाम्रो सर हजुर हाम्रो म्याडम हजुरलाई शिर नुहाएर सम्मान गर्न चाहन्छु। त सदा सर्वदा हाम्रो सर म्याडम परमेश्वरको उच्च सम्मानमा रहिरहनुहोला भन्दै ईश्वर परमात्मालाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाममा। हिजोको दिन त कति थियो, कति दुःख थियो, कति है, खानामा खाँचो थिएन, लाउनमा खाँचो थिएन, तर मनमा शान्ति थिएन, जिउमा सन्चो थिएन है। कति तडपेर भौतरेर म 73 सालको मङ्सिर 9 गते यहीँ आएर ग्रहण गरेको हो। तर ग्रहण गर्ने म्याडम मैले चिन्न सकेन। त्यो दिनमा आत्तिएर आएको, त्यही दिनमा मैले हाम्रो रञ्जन सरले गाउनुभयो थियो कि हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो। त यो भजनले एकदमै मन छोयो है। आत्तिएर आएको थियो, भौतरेर आएको थियो, केही बुझेको थिएन। हामीले यो सच्चाइ परमेश्वर भन्ने केही बुझेको थिएन है। सुसमाचार सुनाउनु भयो एउटा कुन्ती सुब्बा दिदीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। त यो भजनले एकदमै मन छोएर त्यही दिनमा ग्रहण चङ्गाइ गर्ने कुन म्याडमले गर्नुभयो थाहा भएन है, चिन्न सकेन। ईश्वर परमात्मा उहाँ जहाँ भए पनि हजुरको भरिपूर्ण आशिष र मेरो एकदमै सुसम्मान गर्न चाहन्छु है। अनि चङ्गाइ गरेँ मैले हाम्रो सर हजुरबाट एकदमै सर हजुरलाई फेरि पनि शिर नुहाएर एकदमै सम्मान गर्न चाहन्छु कि आज हाम्रो भाग्यमा परमेश्वरले जुटाउनु भयो। हाम्रो जन्म दिने बा आमा छँदैछ है, अहिले स्वर्गमा हुनुहुन्छ, तर आज हाम्रो जीवनको बा आमा हाम्रो सर हजुर म्याडम हजुरलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु है। हिजोको जीवन त कस्तो थियो, कस्तो दुःख पीडा थियो, आज त परमेश्वरले यो रोएको आँसु सबै पुछिदिनु भएको छ है। यो म तडपेको मनलाई शान्ति आनन्द दिनुभएको छ। त हामी आमाहरूको सन्तानमध्ये कति माया हुन्छ भन्ने हजुरहरूलाई थाहा छ है। हाम्रो सन्तान भएपछि हाम्रो मुटु नै हो होइन। आज सन्तानमा पनि परमेश्वरले यति खुसी यति आनन्द दिनुभएको छ, आफन्तहरूले नै आहा ओहो भन्ने भएको छ। ईश्वर हजुरलाई लाखौँ करोड धन्यवाद म येशूको नाममा। त सम्मानतिर जाउँ है। हाम्रो इन्डियामा हुने हाम्रो अग्रज अगुवाको पनि अगुवा इन्डियामा हुनुहुने सङ्गत बिन सर, ब्युटी म्याम, उहाँको समस्त परिवारलाई एकदमै लाखौँ करोड धन्यवाद सुसम्मान। त म बनौटी शाखा है, हाम्रो विष्णु म्याडम, शोभा म्याडम, मेरो लिडर साथीहरू, मेरो आत्मीयजनहरू सबैलाई परमेश्वरको भरिपूर्ण आशिष र मेरो सुसम्मान हुन चाहन्छु। हाम्रो केन्द्रको लिडरज्यूहरू है, सबैजनालाई एकमुष्ट सुसम्मान र नमस्कार भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको आत्मा रहिरहोस्। र जुन शाखा शाखाबाट आउनुभएको पाल्नुभएको हाम्रो अगुवा म्याडमहरू, लिडरजनहरू सबैमा पनि एकदमै आत्मैदेखि सुसम्मान र परमेश्वरको भरिपूर्ण आशिष हर पल हर समय सुसम्मान गर्न चाहन्छु। त हिजोको दिन त कति दुःख थियो, त्यो दिन आज नसम्झौँ है हजुरहरू, त्यो दिन त हामीले बिर्सेर पैताला मुनि राखिसक्यो। त आज परमेश्वरले गवाई त भन्ने हो भने कति छ कति छ, तर हिजोको दुःख मेटिसक्यो, आज खुसी छाइसक्यो है, एकदमै खुसी छाएछ, एकदमै जे भन्यो त्यही दिनुभएछ। परमेश्वरले नदिने केही छैन, परमेश्वरको इच्छा भए हामीले जे पनि पाउन सक्छौँ है। आज पाइराखेको छ। जस्तो आमाले सन्तानलाई माया गर्छ, अब गाई बस्तु भैँसीहरू त्यो पाडा बाछी कहाँ बोकेर लान्छ त्यहीँ हाम फाल्छ नि त है। त्यस्तै हामी आमाहरू हो, बाहरू हो है। त आज परमेश्वरले हामीलाई पनि आफ्नो सन्तान कि हामी जब हाम्रो सन्तानहरू खुसी भयो भने हामी एकछिन त बिमार भयो भने सन्चो हुन्छ है। सन्तानहरू खुसी भयो भने हामी खुसी हुन्छ नि त है, यति माया हुन्छ बच्चामा। त आज परमेश्वरले हामीलाई त्यस्तै माया दिनुभएको छ कि हामी खुसी भने हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ। ईश्वरलाई लाखौँ करोड धन्यवाद म येशूको नाममा। त वचनमा भन्नुभएको छ नि त है, परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर को हौ त तिमीहरू हौ भनेर आज हामी सबैलाई ईश्वरले आत्मामा मन्दिर बनाउनु भएको छ। हाम्रो ईश्वर परमात्मालाई लाखौँ करोड धन्यवाद म येशूको नाममा। त हिजोको दुःखको दिन है, 2069 साल जेठको वैशाखको 24 गते मेरो बुहारी मेरो बाबुले सानो उमेरमा पढ्दा पढ्दै ल्याएको है, सानो बच्चा जस्तो ल्याएको हो। त आज मेरो मुटुको टुक्रा मेरो अगाडि छ है। त ईश्वर परमात्मा कति महान हुनुहुन्छ। त्यो दिन त अहिले नसम्झौँ है, कति तडपेँ कति रोएँ होइन। मेरो बाबु मेरो नानु अहिले 5 वर्षको थियो आमा गुमाउने बेलामा है। एकदमै यो चाहिँ कसैको माथि नपरोस् है, कसैको पनि यो नहोस्, तर म माथि पर्यो है। तर आज ईश्वरले मेरो बाबुले आफ्नो छोरीलाई युके लाने योग्यको तुलाउनु भयो। यति विश्वासी छ मेरो बाबु है। त ईश्वरलाई लाखौँ करोड धन्यवाद म येशूको नाममा। त अहिले 13 जाँच दिएर यो ग्याप रहेछ, त्यो बेलामा मेरो बाबुले मेरो काखमा पठाइदिनु भयो। ईश्वर परमात्मा हजुरलाई लाखौँ लाख करोड करोड धन्यवाद म येशूको नाममा। आज मेरो नानु बाबु एक फेर उठेर सर हजुरलाई नमस्कार गर, सबैजनालाई नमस्कार गर बाबु। सरलाई फेरि पनि, सरलाई फेरि पनि। त आज यति खुसी छ है, योभन्दा खुसी के होला जस्तो मेरो आत्माले लाग्छ है। हिजोको दिनमा त कति रोयो कति रोयो के है, यहीँ आएर नि गवाईभन्दा कति रोयो होइन। त आज मेरो नानुलाई मेरो काखमा ईश्वरले फुल झैँ फुलेर दिनुभएको छ है, मेरो काखमा फुलिराख्नु भएको छ। अब केही दिनपछि फेरि आफ्नो पढाइको लागि जानुहुन्छ है। त ईश्वर परमात्मालाई लाखौँ करोड धन्यवाद म येशूको नाममा। त यही हो परमेश्वरले दिनुभएको, हाम्रो ईश्वर परमात्माले दिनुभएको एकदमै दुःखको दिन सबै मेटाएर सुखको दिन दिनुभएको छ है। ईश्वरलाई लाखौँ करोड धन्यवाद म येशूको नाममा। त ईश्वर पाउने नै हाम्रो भाग्यको हो त, हाम्रो सर हजुर, हाम्रो म्याडम हजुर हो है। सर म्याडमको नाम पनि एकदमै जोरदारले ताली दिनुहोस्, किनकि हाम्रो सर म्याडमले यो महिमा नल्याउने भए हामीलाई केही थाहा थिएन है, जानेको पनि थिएन, चिनेको पनि थिएन, यो महिमा हामीले देखेको पनि थिएन, सुनेको पनि थिएन। त हाम्रो परमात्माले हाम्रो सर हजुर म्याडम हजुरलाई चुनेर नेपालमा यो महिमा ल्याइदिनु, सबैको उद्धार गर्नुहोस् भनेर परमेश्वरले चुन्नुभयो। त हाम्रो भाग्यले पाउनुभयो। त हाम्रो सर हजुर म्याडम हजुरलाई एकदमै हृदयदेखि लाखौँ करोड धन्यवाद म येशूको नाममा। सदा सर्वदा जगतैभरि हाम्रो सर म्याडमको नाम फैलियोस्, महिमा फैलियोस् है। परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष शिरमा रहिरहोस् भन्दै म यतिमै बिदा चाहन्छु। त सबैलाई नमस्कार है। ईश्वर परमात्मालाई लाखौँ करोड धन्यवाद म येशूको नाममा।
मेरो तर्फबाट ईश्वरलाई धन्यवाद गर्छु। धन्यवाद। सुशीला म्याम र प्रकाश सरलाई पनि तर्फबाट धन्यवाद गर्छु। के अरे मादल बजाउने र तबला बजाउने सरहरूलाई पनि नमस्कार गर्छु। यहाँ लिडरहरूलाई पनि जनहरू लिडर जनहरूलाई पनि मेरो तर्फबाट धन्यवाद नमस्कार गर्छु। अब ईश्वरको सन्तानहरूलाई पनि म मेरो तर्फबाट धेरै नमस्कार गर्दछु। अब एउटा भजन गाउनु पर्यो है सानो। घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै यस्तै हो, मान्छेको जीवन यस्तै यस्तै हो। ए साथी ए साथी ईश्वरलाई के बसो हामी, बसो हामी, दिन सधैँ हामी काम गर्नलाई रात परे सक्दैनौँ काम गर्नलाई। घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै यस्तै हो। धन्यवाद, करोड करोड धन्यवाद। के अरे पोखराको के अरे प्रकाश सर र सुशीला म्यामको यहाँ शाखा खोल्नु भएको ठुलो भव्य केन्द्र र पुष्कर म्यामले पनि के अरे यहाँबाट बिरुवा लगेर उहाँ रोप्नुभयो। अब हामीलाई थाहा थिएन, अनि कस्तो समस्या आयो भने अनि मलाई काम्ने छोप्ने बिमारी भएर उता बिजुवाले लगायो, बोका भनौँ, पर्या भनौँ, भाले भनौँ, कति काटो, एक उन्नाइस भएन। र डक्टर देखायो, डक्टरले पनि के अरे यो दबाई खाऊ भनौँ, केही भएन। त्यहाँबाट कहाँ जाने त? अनि त्यसो गर्दा गर्दै यता श्रीमतीको समस्या फेरि थपियो, घाँटी दुख्ने, के हुने, चिसो पानी खानु नहुने, 20-30 वर्षमा तातो पानी खाइराख्नु पर्ने उता समस्या। अनि त्यो समस्या हुँदै हुँदै फेरि छोरीलाई पनि समस्या त्यस्तै आयो। अनि त्यहाँबाट बौलाउने, छटाउने, काम्ने, छोप्ने, उल्टी गर्ने, भमिट गर्ने, भात यति खाने, मान्छेलाई त धामी लगायो के गर बिजुवा, त्यही त हामी संसारीमा है न थाहा नभएपछि त संसारीमा त धामी नै लगायो भनौँ, डक्टर लाउँ भनौँ, त्यो डक्टर हामी यति खर्च गऱ्यौँ केही भएन। सिलगढी कहाँ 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 लग्यौँ केही भएन। अनि एकजना दिदीले भन्नुभयो, हेर बुहारी, त्यहाँ एकपल्ट पुष्कर म्यामले खोल्नुभएको छ भर्खर, त्यहाँ लगेर एकपल्ट टराई गर्नु त, त्यहाँ जानु त लिएर भने। अनि हाम्रो श्रीमतीले अब त्यहाँ लगेर देखाउन गएर अनि पुष्कर म्यामलाई भन्नुभयो। पुष्कर म्यामले भनेपछि अनि त्यहाँबाट च्याप समातेर त्यस्ता त कति भाले, कति कुखुरा बोका, डक्टरलाई के अरे औषधि 20 वर्ष 22 वर्षमा गरेको एकैपल्टमा च्याप समातेर चट्ट भागिजा भनेपछि त यसु मसीमा चट्ट भागिजा भनेर त चट्टै त भयो, निको भइसक्यो, अब सबै अटिहाल्यो। अनि श्रीमतीलाई 30 वर्ष पुगेकोलाई पनि तातो पानी खाने, चिसो पानी खाने गराइदिनु भयो ईश्वरले। अनि मलाई पनि चट्टै गराइदिनु भयो। उता छोरीलाई पनि के अरे कहिले पनि नआउने बाबा जाउँ सत्यमा भने मान्दै मान्यो, बोली पनि सुन्नै नमान्ने। त्यहाँ सच्चामा आएपछि येशू मसीहमा चट्टै भागिजा भनेर पुष्कमे मलाई चट्टै त्यो पनि छोटो। अहिले त्यो जब अगाडि आएर महिमा गर्छ, यहाँ कतिमा आइपुग्यो अनि यहाँ पनि भयो। अनि करोड करोड ईश्वर धन्यवाद, ईश्वरलाई धन्यवाद। अनि म एउटा अलिकति सपना मेरो बाबुबाजेको ठाउँ भर्लेनी त्यहाँ जानु म लागिरहेछ। ईश्वरलाई म सम्झिरहेको छु। अब मेरो बाबुबाजे बितेर कहाँ पुग्नुभयो। अब म यहाँ बेलबारी हो घर, अहिले बेलबारीमा छु। अनि त्यहाँबाट उहाँ बसेर यसो सानो झुप्री लगाएर केटाकेटीलाई यसो बास बस्ने, ओत लाग्ने बस्ने, पहाड पनि छ र त्यहाँ बसेर अनि यहाँ आएको आज। अनि त्यहाँबाट ईश्वरले सबै करोड करोड धन्यवाद। अनि त्यहाँ भर्लेनीमा पनि त्यहाँ जानु मन लागेको छ, त्यहाँ पनि ईश्वरले त्यहाँ पनि मलाई एकपल्ट पुऱ्याउनुहुन्छ कि भने पुरा भरपूर्ण आशा गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद। हजुरकोबाट सबैलाई मलाई दबाई के अरे हजुरकोबाट मेरो दबाई सबैलाई राम्रो भयो र हजुरकोबाट दबाई मलाई राम्रो भयो। यहाँ आज शब्द टुङ्गाउँछु। नमस्कार।
नमस्कार। र सबैजना यस संस्थामा उपस्थित हुने सम्पूर्ण सर म्याडम लगायत विश्वासी छोराछोरीलाई मेरो तर्फबाट नमस्कार र सम्मानको जोरदार ताली। प्रकाश सर र सुशीला म्यामको घर परिवारलाई नै मेरो तर्फबाट परिपूर्ण आशिष र म शिर नगाएर नमस्कार गर्न चाहन्छु। शीतल छारी खोल्ने हुने उहाँको घर परिवारलाई नि परमेश्वरको परिपूर्ण आशिष, फेरि पनि जोरदार ताली। र मेरो घर उहाँ नारायणघाट भनपा 16 है। म बिहान आएको हो, म 6 बजे उहाँबाट है। परमेश्वरले ल्याइसक्नुभयो यति चाँडै परमेश्वरको महिमामा है। अनि एकजना साथी मेरो सर जुममा जुट्नु हुने रहेछ र अनि के अरे अनु गुरुङ छोरी मिल्नु भएको रहेछ, हामीलाई छोरी दिनुभएको रहेछ परमेश्वर पिताले है। अनि उहाँद्वारा उपस्थित गराउनु भयो, उहाँको घर परिवारलाई नि परमेश्वरको परिपूर्ण आशिष है। र अनि म पहिलोपटक यहाँ उपस्थित भएको है। परमेश्वर पितालाई पनि फेरि पनि जोरदार ताली है सम्मानको। र मैले पनि खासै त्यति परमेश्वर पितासँग क्षमा माग्छु, म जति पनि परमेश्वर पिता बोल्नुहुन्छ त परमेश्वरलाई धन्यवाद। र खासै त्यति म त जुट्न म धेरै वर्ष त पुरानो भयो, त्यही पनि लगायत म 6-7 वर्ष त भयो परमेश्वरको जन्म भएको, त्यति म त्यस्तो परमेश्वरको लिडरहरू चाहिँ म बन्न सकेको छैन र परमेश्वर पिताले फेरि बनाइदिइसक्नु भयो। र मेरो नाम भगवती काफ्ले, बनापा 16 नारायणघाट र म यहाँ उपस्थित भएको के अरे उहाँ छोरीद्वारा छोरीको घर परिवारलाई नि परमेश्वरको परिपूर्ण आशिष। र मेरो गवाई के अरे हस्पिटलबाट पनि मलाई के अरे यो भित्र रोग लागेको छ भनेर क्यान्सर सेन्सर त थिएन है, के हो भन्ने कुरा चाहिँ अब उहाँलाई थाहा होला। र मलाई हस्पिटलबाट निकाल्नु भएको थियो भरतपुरको हस्पिटलमा, सबै ठाउँमा म गएको थिएँ। परमेश्वरलाई चिन्नको कारण चाहिँ त्यो रोगले गर्दाखेरि चिन्न सकेको मैले है। अनि हस्पिटलबाट सबै हस्पिटलबाट निकाल्नु भयो भरतपुरबाट। म पोखरा काठमाडौँ त गइनँ, मेरो बच्चाहरू दुईवटा थियो र मेरो श्रीमान विदेश हुनुहुन्थ्यो। अनि मलाई उपचार गर्न लैजाने मान्छे पनि थिएन है। अनि त्यसपछि चाहिँ म परमेश्वरको सन्तान हुन पाएको त्यो रोगले गर्दाखेरि है। अनि त्यो रोग चाहिँ कहाँ भाग्यो कहाँ भाग्यो, परमेश्वरको छोरी भएपछिको दिनको भोलिपल्टैबाट फेरि पनि जोरदार ताली है। र अनि मेरो घर परिवारमा पनि एकदम मेलमिलापहरू थिएन है। परिवारमा मेरो सर पनि 7 वर्षसम्म विदेशै बसेर आउनु जानुहुन्थेन झ्याप्पै, कहिले 5 वर्षमा आउनुहुन्थ्यो, कहिले चाहिँ 7 वर्षमा आउनुहुन्थ्यो। मेरो ठुलो बाबु चाहिँ बाटोतिर गयो भने घरमा आउन जान्थेन, अरू अरू कुराहरू के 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 नखाने कुराहरू खाएर हिँडिरहनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हाम्रो परिवार चाहिँ 4जना परिवार चाहिँ चारतिर भएको थियो। मलाई चाहिँ त्यो नराम्रो चिजले हस्पिटलबाटै निकालेको थियो है। अनि मलाई पनि सन्चो भयो परमेश्वरको के अरे आशिष, परमेश्वरको आशिषद्वारा सबै सन्चो भयो मलाई पनि है। अनि मेरो बाबुलाई पनि एकदम राम्रो गराइदिनु भयो परमेश्वर पिताले र बाबु पनि एकदम राम्रो लाइनतिर लाउनु भयो म परमेश्वरको महिमा गर्न थालेपछि। र अनि बाबुलाई पनि एकदम सबै कुरामा परमेश्वरको परिपूर्ण आशिषले एकदमै उसलाई एकदम राम्रो ठाउँमा अस्ट्रेलिया सेटिङ गरिदिनु भएको छ परमेश्वर पिताले है। अनि त्यो ठाउँमा पठाउने भनेर मैले पढाएको पनि होइन, मलाई त्यो ठाउँमा पठाउँछु भन्ने मलाई केही सम्म सोचेको पनि थिइनँ। पैसा थोरै थियो, म सरकारी स्कुलमा पढाउँथेँ है, सानो पसल गर्थेँ मैले। अनि सरको चाहिँ कमाइ पनि त्यति थिएन। अनि त्यसपछि चाहिँ अब छिटै समयमा घरमा नआउने भएपछि पैसा पनि त्यस्तै त्यस्तै थियो। र अनि त्यसपछि चाहिँ के अरे बाबुलाई पैसा बाहिरै आफन्तले दिनु भएन, दिदीबहिनी आमा बाले दाजुभाइ मामा माइजू आफन्तले मेरो बाबुलाई अस्ट्रेलिया जाँदाखेरि पैसा कसैले पनि दिनु भएन, हात निकालिदिनु भयो है। हेर्नु है, अनि परमेश्वरको विश्वासी जनहरूले पैसा दिनुभयो मेरो बाबुलाई अस्ट्रेलिया जाँदाखेरि हालिदिनु भयो, त्यहाँबाट सबैले सहयोग गरिदिनु भयो। अनि बाबुले गएर उहाँ म परमेश्वरको हातमा जिम्मा लाएर बाबुलाई अस्ट्रेलिया पठाएपछि परमेश्वर पिता म त सबैको पैसा तिर्न पर्छ, उहाँहरूको पसिना खानु हुँदैन, जसरी भए पनि बाबुलाई यो ऋण तिर्नलाई हजुरको हातमा जिम्मा परमेश्वर पिता, जसरी पनि मैले यो ऋण एक वर्ष नहुँदै तिर्नुपर्छ भनेर मैले मागेर जसरी परमेश्वरलाई जिम्मा दिएर पठाएको थिएँ मेरो बाबुलाई है। अनि बाबुले पैसा खुरुखुरु पठाउनु भयो, एक वर्षमा ऋण तिरेर पनि फेरि छुट्टीमा घरमा आएर गएको, राति नै आएर गयो। अनि सबै ऋण तिरेर अनि राति मलाई थाहा भएन, साथीले सामान लिएर आउँछ भन्दै हुनुहुन्थ्यो। अनि राति सरप्राइज दिनलाई आएको मम्मी भनेर आएर छुट्टीमा फेरि जानुभयो। फेरि एक वर्षभित्रमा फेरि एउटा घडेरी किन्नुभयो है। अब फेरि अहिले 2.5 वर्ष भएको छ होइन। त अनि मेरो सर पनि अहिले छुट्टीमा आएर जानुभयो फेरि कुवेत होइन। त परमेश्वर पितालाई फेरि पनि सम्मानको जोरदार ताली है। र म मात्रै बोल्नु त मिल्दैन होला, सबैजनाहरू बोल्नुपर्छ। मेरो गवाई चाहिँ त्यस्तो भतभेङ्गै थियो, मेरो घर पनि थिएन, जग्गा पनि थिएन। परमेश्वरको सन्तान बनेपछि मेरो घर पनि छ अहिले, परमेश्वरले बनाइदिनु भएको छ, मेरो जग्गा पनि छ। मेरो परिवारलाई हस्पिटल लानु पनि परेको छैन परमेश्वरको सन्तान बसी। अनि यही हो खुसी हाम्रो, यहाँभन्दा हामीलाई के चाहिन्छ र होइन। त हामीलाई रोग छैन अनि चिन्ता छैन। अनि त्यसपछि घर परिवार मेलमिलाप बनाइदिनु भएको छ परमेश्वर पिताले। हामीलाई दसैँ भनेको पहिला परमेश्वरको महिमा गऱ्यो भने मेरो दसैँ भव्य र सभ्य हुनेछ भनेर म नारायण घाटदेखिबाट आएको आज। त्यहाँ मेरो यहाँ यो पोखरामा चाहिँ मेरो मामाको के अरे भदाको कि दाईको छोराको बिहा छ आज है। अनि बिहा छ, तर चाहिँ म त्यो बिहातिर मैले फोनै नगरिकन मलाई बोलाउनुहुन्छ आउनुहुन्छ लिन भनेर म यता परमेश्वरको महिमामा आएको छु क्या। हामीलाई बिहा त यही हो नि त होइन। अनि मैले उनीहरूलाई म आउन भ्याउँदिनँ भने हिजो। अनि त्यसपछि चाहिँ मैले परमेश्वरको महिमा भ्याएपछि परमेश्वरले जहाँ अगुवाई गर्नुहुन्छ म त्यही गर्नेछु भनेर अनि त्यसपछि चाहिँ पहिला म यहाँ परमेश्वरको महिमा गर्न जुटेको छु है। अनि सबैजनालाई परमेश्वरको भरिपूर्ण आशिष मेरो जस्तै फुलोस् फलोस् है। र एउटा भजन नै यत्तिकै जोडेको टुक्का गाउनु मिल्छ। बामरी बामरी परमेश्वर पितालाई चिन्नु रामरी, बामरी बामरी परमेश्वर पितालाई चिन्नु रामरी। सुसमाचार सुनेर आए म त झ्यालढोका थुनेर फुलो बामरी, बामरी बामरी परमेश्वर पितालाई चिन्नु रामरी, बामरी बामरी परमेश्वर पितालाई चिन्नु रामरी। रोग लागेर यहाँसम्म आए सन्चो भए समाचार सुनेर आएँ म त झ्यालडोका थुनेर फुल्यो बामरी दामरी बामरी परमेश्वर पितालाई चिन्नु रामरी। यति नै धन्यवाद। परमेश्वर पितालाई धन्यवाद र सबैजनालाई मेरो शिर नुहाई नमस्कार गर्न चाहन्छु, सरजी नमस्कार गर्न चाहन्छु। मेरो सदा सर्वदा परमेश्वरको महिमा गरेर हिँड्ने चाह र यही छ मेरो इच्छा त।